सुशीला ह'त्याः प्रकरण, स्थानियले गरे घरमा तो'डफो'ड, प्रसासनले लगायो क'र्फ्यु। सिन्धुलीको कमलामाई नगरपालिका 4 धुरा बजारमा सुशीला घिसिङ बम्जनको हत्याकाण्डले चर्को आन्दोलनको रूप लिएको छ। सुशीलालाई जलाइएको घरमा बिहिबार दिनभर आफन्त र स्थानीयले तो'डफो'ड गरेका थिए। आफ्नै परिवारबाट पेट्रोल छर्केर आगो लगाई हत्या गरिएकी सुशीलाको घरका सबै सिसाहरू तो'डफो'ड गरिएका छन्। प्रहरीले घर खोल्न दिएको, अभियुक्तहरूले घरभित्रको सबै सामानहरू झिकेर लगेको र फेरि सामान ओसार पसार गर्न पीडक पक्ष आएको भन्दै स्थानीयहरू आक्रोशित भएका हुन्। घटनाका क्रममा छोडिएका प्रमाणहरू नष्ट गर्न लागेको, घरका धन सम्पत्ति लुकाउन लागेको, लास नबुझी भाग्न खोजेको लगायतका आरोपहरू आफन्त र स्थानीयहरूले लगाएका छन्। शवको पोस्टमार्टम गरेपछि प्रहरीले घरको तालचा खोल्न दिएको, सामानहरू ओसार पसार गरेको भन्दै उनीहरू आक्रोशित बनेर नाराबाजी समेत गरेका थिए। मृतकका देवर र हत्यामा संलग्न सासू मायारानीका दुई बहिनी र बहिनीका दुई छोरीहरू सामानहरू लिन आएपछि स्थानीयले उनीहरूलाई निस्कनै नदिई तो'डफो'डमा उत्रिएका थिए। उनीहरूका आफन्तले सामान ओसार्न आएपछि मृतक पक्ष प्रहरी र पीडक परिवारसँग आक्रोशित बनेका हुन्। कोरियामा वैदेशिक रोजगारीमा रहेका मृतकका श्रीमानलाई घरमा आउन नदिइएको र घरबाट शव नै नबुझी सबै भाग्न लागेको उनीहरूको आरोप छ। उनीहरूले सामान लिन आएका देवरसहित 5 जना आफन्तलाई दिनभर घरभित्रै घेरेर नाराबाजी गरेका थिए। तनाव सिर्जना हुँदा सिन्धुली प्रशासनले कमलामाई नगरपालिका 4 धुरा बजार क्षेत्रमा बिहिबार क'र्फ्यु आदेश जारी गरेको छ। घटनापछि प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले धुरा बजारमा बिहिबार 8:30 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्मका लागि क'र्फ्यु आदेश जारी गरेकी थिइन्। ताला खोलेर भित्र गएका सुशीलाका देवर बिर्खबहादुर बम्जन, विक्रम, सुशीलाकी सासूका दिदीबहिनी सहित 4 जनालाई स्थानीयले घरभित्रै थुनिदिएका थिए। तर क'र्फ्युपछि प्रहरीले बिहिबार राति 9 बजे उनीहरूलाई बाहिर निकालेको थियो। सुशीलाका जेठाजु पर्ने डम्बर बम्जनले ताला लगाइएको घरमा पीडक पक्षका केही मान्छे आएर खानतलासी गर्न खोजेपछि स्थानीय आक्रोशित बनेको बताए। अनुसन्धान प्रक्रिया नसकिँदै प्रहरीले पीडक पक्षलाई घरको चाबी बुझाइदिएपछि सुशीलाले न्याय पाउनेमा स्थानीय सशङ्कित बनेको र आन्दोलनमा पुगेको तुलसा दाहालले बताइन्। प्रहरीले सुशीलाका पतिलाई तत्काल झिकाई कानुनी दायरामा ल्याउनुपर्छ, नभए आन्दोलन रोकिँदैन, उनले भनिन्। पेट्रोल छर्किएर आगो लगाई हत्या गरिएकी सुशीला घिसिङ बम्जनको शव 5 दिनसम्म पनि उठ्न सकेको छैन। शव सिन्धुली अस्पतालमा छ। माइती पक्षले सुशीलाका पति सूर्यबहादुर बम्जनलाई दक्षिण कोरियाबाट झिकाउनु पर्ने र 3 सन्तान बालबालिकाका नाममा पैतृक सम्पत्ति नआएसम्म शव नबुझ्ने अडान राखेका छन्। सुशीलाका 3 नाबालक छोराछोरी मामा घरमा छन्।